नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। आज मैले मिक्स दाल रेसिपी लिएर आएको छु। यो खानालाई एकदमै स्वास्थ्यवर्धक हुन्छ र यो बनाउनलाई अलिकति मेहनत लागे पनि खानालाई चाहिँ एकदमै स्वादिलो अनि एकदमै मिठो हुन्छ। यो दाल कसरी बनाइन्छ त भनेर हजुरहरूलाई म रेसिपी सेयर गर्न गइरहेको छु। यसको लागि चाहिँ मैले यहाँ 5 थरीको दाल लिएको छु। चना, मास, रहर अनि त्यस पछाडि मुङ, मुसुरो गरेर मैले 5 थरीको दाललाई लिएको छु। यो सबै दाललाई अब हामीले एकै ठाउँ मिक्स गर्छौँ। यो सबै दाललाई पहिला हामीले केलाउँछौँ अनि केलाइसके पछाडि यसरी सबै एकै ठाउँ मिक्स गरेर यसलाई हामीले राम्रोसँग वास गरेर 4-5 घन्टाको लागि हामीले भिज्नको लागि छोडिदिनु पर्ने हुन्छ। मैले सबै दालहरूलाई मिक्स गरेको छु। हजुरहरू यो दालको क्वान्टिटी बढाउन पनि सक्नुहुन्छ। हेर्नुहोस् त यो दाल कस्तो हेर्दै कस्तो कलरफुल भएको छ। हामीले सधैँ यसरी नै कलरफुल दालहरू चाहिँ खानुपर्छ, हाम्रो हेल्थको लागि एकदमै राम्रो हुन्छ। ल यसलाई मैले राम्रोसँग वास गरेर 2-3 पानी वास गरेर यसमा भएको डस्टहरू, अलिअलि डस्टहरू छ भने पनि 2-4 चोटि धुँदाखेरि चाहिँ जान्छ। ल हेर्नुहोस् त, म यसलाई राम्रोसँग वास गरेर यो पानी फियालेर यसरी लिइसकेको छु। मैले 4-5 चोटि वास गरेर यस्तो सफा बनाएर चाहिँ मैले यसलाई लिएको छु। अब यसलाई मैले 5 घन्टाको लागि यसरी भिजाउन छोडिदिन्छु। हेर्नुहोस् त, 5 घन्टाको भिजेर मेरो दालको पानी सबै सुकेर एक कचौरा दाल भएर आइसक्यो। अब यो दाललाई मैले यसरी प्रेसर कुकरमा राखेर 6-7 सिटी मजाले लगाइदिन्छु। यसमा मुङ अनि त्यसपछि हाम्रो रहरको दाल पाक्नलाई अलिकति बेसी टाइम लाग्छ। चनाको दाल पाकेर चनाको दाल मैले मिक्स गरेको छैन। मासको दाल पाक्नलाई पनि एकदम टाइम लाग्छ। त्यसैले मैले थोरै नुन राखेर पानी ठिक्क राखेर अब मैले यसलाई 5-7 सिटी लगाइदिनको लागि राखिसकेको छु। ल हेर्नुहोस् त, 5-7 सिटी लागिसकेपछि दालको पनि सिटी गइसकेपछि, प्रेसरको सिटी गइसकेपछि यसरी मैले दाललाई निकालेको छु। ल वाउ, यस्तो राम्रोसँग एकदमै फततत हेर्दै बास्ना बास्ना खाउँ खाउँ यत्तिकै नै नजानिकन खाउँ खाउँ जस्तो भएर यो पाकेर रेडी भएर आइसकेको छ। अब यसलाई हामीले डाडुले मजासँग चलाउँछौँ। यता मैले अलिकति कराई बसालिसकेँ। कराईलाई राम्रोसँग हिट हुन दिइसके पछाडि अब मैले यहाँ तेल बसालेर तेलमा अब दाल झान्नको लागि जिरा फुराउँदैछु। अब जिरालाई हल्का पड्किन दिनुपर्ने हुन्छ, चट्किन दिनुपर्ने हुन्छ, पाक्न दिनुपर्ने हुन्छ। अब यो जिरा यता पाकिसक्यो। अब मैले मसिनो गरेर काटेको प्याजलाई पनि यहाँ मिक्स गर्छु। हजुरहरूले प्याज खानुहुन्न भने टोटली प्याजलाई चाहिँ अभोइड गर्दा पनि हुन्छ। मैले चाहिँ यहाँ प्याज खाने भएको भएर प्याज पनि राखेको छु। थोरै तेजको दुईवटा तेजपत्तालाई पनि राखेको छु। हजुरहरूलाई एकदमै यसलाई चाहिँ एकदम मिठो टेस्ट आउँछ। मैले थोरै ल्वाङ अनि त्यसपछि ल्वाङ र मरिचलाई पनि राखेको छु। हजुरहरू पनि यसलाई हल्का ब्राउन हुने गरी चाहिँ फ्राई गर्नुहोस् होला। यति राखिसके पछाडि यो चाहिँ फ्राई दाल बनाउन लागेको छु, झानेर बनाउन लागिरहेको छु। त्यसैले चाहिँ यसलाई राम्रोसँग यसरी नै मैले बनाउँछु मेरो स्टाइलमा। दाल बनाउने सबैको डिफ्रेन्ट डिफ्रेन्ट स्टाइल हुन्छ, तर चाहिँ मैले चाहिँ यसरी बनाउँछु। यो चाहिँ एकदमै मिठो अनि खानको लागि एकदमै यम्मी, हात चाटी चाटी खाने दाल बनेर रेडी हुन्छ। अब यो दाललाई यो प्याजलाई चाहिँ मैले यसरी हल्का ब्राउन हुने गरी चाहिँ फ्राई गर्छु। यो टोटली ब्राउन हुनुपर्ने हुन्छ। राम्रोसँग ब्राउन भएन भने अलिकति स्विटनेस कस्तो कस्तो टाइपको स्मेल पनि आउँछ। त्यसैले चाहिँ यसलाई मजासँग ब्राउन हुने गरी फ्राई गर्नुपर्छ। मैले चाहिँ यहाँ एउटा भाँचेर दुईवटा चाहिँ ठाडै नभाँचिकन यसलाई खुर्सानी राखेको छु। यो हल्का पिरो आउँछ भाँचेकोले, नभाँचिकन चाहिँ एकदमै टोकेर खान मिठो लाग्नेलाई चाहिँ नभाँचिकन राखेको छु। यसरी पनि हजुरहरूले खुर्सानी मन पर्दैन भने निकाल्न सक्नुहुन्छ। अब मैले कुटेर खस्रो खस्रो बनाएको यो लसुनलाई पनि यसरी राखेको छु। यो खस्रो खस्रो बनाएको लसुन चाहिँ कसैलाई चाहिँ यो खस्रो खस्रो बनाएको लसुन मन पर्दैन, मलाई चाहिँ एकदमै यो खस्रो खस्रो मुखमा पनि अलिकति किटिक किटिक टोक्न मिठो लाग्छ। त्यसैले चाहिँ खस्रो खस्रो बनाएर राखेको लसुनलाई पनि मैले राखेर यसरी भुटेँ। ल हेर्नुहोस् त, ब्राउन त ब्राउन अलिकति बेसी ब्राउन भएछ, तर केही पनि प्रब्लम हुँदैन। यसले पाकिसक्यो, मजाले प्याजहरू पाकिसक्यो, लसुन मसलाहरू सबै पाकिसक्यो। अब यसमा मैले जिरा धनियाँको धुलो पनि राखेर एकछिन चलाइदिएँ। अब थोरै बेसार राखिदिन्छु कलरको लागि। यसै पनि दालहरू येल्लो येल्लो हुन्छ, थोरै मात्रै बेसार राख्दाखेरि पनि हुन्छ। अब यो मसलाहरू एकैछिन हामीले फटाक फुटुक गरेर पकाउनु पर्ने हुन्छ, यो कच्चापन जान्छ नि त। ल हेर्नुहोस् त, वाउ, मसलाको कलर पनि कस्तो राम्रो देखियो सबै पाकिसके पछाडि। अब मैले अघि घोरेर डाडुले फिटी फिटी रेडी बनाएको दाललाई चाहिँ अब मैले यसमा खनाउँछु। एकदम बिस्तारै खनाउनुहोस् होला, यो उछुट्टिन्छ, चड्किन्छ एकदमै। अब यसलाई राम्रोसँग चलाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, यसलाई चलाई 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 गरेर हामीले रेडी गर्दैछौँ यता। अघि अब मैले यसमा अलिकति पानी पनि थपिदिन्छु, त्यही प्रेसरमै दाल पकाएकै प्रेसरमा राखेर म पानी पनि थपिदिन्छु। त्यसमा लागेको दालहरू अलिअलि छ भने पनि यसैमा फर्किन्छ। अब यसलाई राम्रोसँग मजासँग भल्किने गरी पाक्ने गरी यसलाई हामीले पकाउनु पर्ने हुन्छ। हामीले यहाँ झानेका छौँ नि त, त्यो मसलाहरू सबै यो दालमा चाहिँ लाग्नुपर्ने हुन्छ। त्यसैले यसलाई आरामसँग हामीले अब सानो हिट गरेर यसलाई मजैसँग भल्किन दिनुपर्ने हुन्छ। हेर्नुहोस् त, यस्तो राम्रो, यस्तो हेल्दी, सुपर पावरफुल दाल बनेको छ। हजुरहरू पनि अवश्य पनि ट्राई गर्नुहोला। हामीले दाल बनाउँदा चाहिँ धेरै थरीको दालहरू मिक्स गरेर बनाउँदा चाहिँ एकदमै एकदमै राम्रो हुन्छ। ल हेर्नुहोस् त, यो दाललाई राम्रोसँग चलाउँदा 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 यो सबै दालहरूमा भएको त्यो जुन भित्रभित्र भएको त्यो गुणहरू सबै बाहिर आउँछ। ल हेर्नुहोस् त, चलाउँदा चाहिँ एकदमै आरामसँग हामीले चलाउनु पर्ने हुन्छ। दाल भल्किँदैछ, पाक्दैछ। अब हामीले यो दाल राम्रोसँग पाकिसकेपछि यसबाट माथि मैले बटर र घिउ राख्छु। हजुरहरूले घिउको सट्टा बटर राख्दा पनि हुन्छ। यो चाहिँ यस्तो यम भएर रेडी हुन्छ। एकदमै बास्नादार, हर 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 बास्ना आउने भएर रेडी हुन्छ। मेरो दाललाई अब म एकैछिन छोपेर यसलाई अलिकति बोइल हुनको लागि चाहिँ मैले यसलाई छोपिदिन्छु। छिटो बोइल हुन्छ नि त, 10 मिनट जति बोइल गर्नलाई छोपिसकेपछि मैले निकालिसकेँ। दाल मजासँग पाकिसक्यो। अब चाहिँ मैले माथिबाट घिउ राखिदिएको छु। हजुरहरूले यो टाइममा बटर राख्न पनि सक्नुहुन्छ। यदि हजुरलाई घिउ बटर मन पर्दैन भने टोटली हजुरहरूले नराख्न पनि सक्नुहुन्छ। यो चाहिँ टोटली मलाई मनपर्छ, त्यसैले चाहिँ मैले यसरी राखेको छु। एकदमै मिठो, एकदमै टेस्टी, एकदमै हेल्दी हुन्छ। हजुरहरू पनि अवश्य पनि खानुहोस् होला यसरी बनाएर भन्न चाहन्छु। बाहिरको फ्याट चिजहरू बेसी नखाने, हामीले यसरी घरमै बनाएको घिउ यस्तो फ्याटहरूले त कहिलेकाहीँ खाँदा त्यति धेरै असर गर्दैन। हामीले डेली बनाउँदा यति यति घिउ राखेर यति यति मसला राखेर दाल पनि खानु पनि हुँदैन। कहिलेकाहीँ हामीले यसरी हप्तामा एकचोटि यसरी चिट गरेर खान चाहिँ मिल्छ। त्यसैले चाहिँ यो मेरो हप्तामा एकचोटि चाहिँ यसरी मैले मजासँग पुरै दालहरू मिक्स गरेर यसरी नै बनाएर खाने गरेको छु। यो एकदमै मिठो हुन्छ। ल हेर्नुहोस् त, दाल फाइनली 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 बनेर रेडी भइसक्यो। मैले हजुरहरूको लागि यति मिठो, एकदमै मिठो, एकदमै हेल्दी, सर्वगुण सम्पन्न दालको रेसिपी छोडेर म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हजुरहरूलाई फेरि अर्को दिन नयाँ रेसिपी लिएर आउँछु भन्दै thank you. फेरि भेटौँला। Bye, see you.